दर्शकवृन्द नमस्ते। स्थानीय निर्वाचनको मिति नजिकिँदो छ। गाउँघरको राजनीतिक माहौल बिस्तारै तातिँदैछ। यसैबीच एकातिर गठबन्धन छ भने अर्कोतिर नेकपा एमाले जस्तो ठुलो दल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा एक्ला एक्लै चुनावी मैदानमा निस्किएका छन्। यसैबीच आजको हाम्रो स्थानीय निर्वाचन विशेष कार्यक्रम स्थानीय सरोकारमा हुनुहुन्छ गण्डकी प्रदेशका राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक तथा सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेद्वार नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेद्वार नबिन कुमार श्रेष्ठज्यू आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
सबैभन्दा पहिले तपाईँलाई नेकपा एमाले पार्टीले सुन्दरबजार नगरपालिका वडा नम्बर 2 को लागि वडाध्यक्षको टिकट दिएको छ। तपाईँलाई शुभकामना तथा बधाई छ।
धन्यवाद।
अहिले स्थानीय निर्वाचनको गाउँघरको माहौल तातिरहेको छ। एकातिर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलहरूले गठबन्धन गरेका छन्। एकातिर नेकपा एमाले छ। यसलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब चुनावी माहौल त तात्नु स्वाभाविक कुरा हो। अब यो सबैले अहिले यो जनताको माझमा जाँदै गर्दाखेरि चोक चोकमा घर घरमा चाहिँ मैले सुन्ने गरेको हो, गठबन्धन गठबन्धन भनेको छ। यो गठबन्धन होइन, मैले प्रत्येक चोकमा, प्रत्येक कार्यक्रममा र प्रत्येक जनताको घर घरमा पनि भन्ने गरेको छु, यो गठबन्धन होइन, यो ठगबन्धन सरकार हो। यसले इतिहासमै सायद पहिलोपटक जनताको ढाड सेकाउन सफल भएको छ, ढाड भाँच्न सफल भएको छ। यसले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सरकार हुँदै गर्दाखेरि डिजेल पेट्रोलको भाउ 97बाट 98 पुग्दाखेरि यी गठबन्धन होइन, ठगबन्धन सरकारले जुन आन्दोलन गरेको थियो, विद्रोह गरेको थियो, विरोध गरेको थियो, आज 160 होइन, जनता 200 250सम्म चाहिँ यो डिजेल पेट्रोल मट्टितेलमा चाहिँ नि सेकिएर बस्नु परेको अवस्था छ। यी कुरा मात्रै नभइकन खाद्यान्न चिजमा पनि चाहिँ यो ठगबन्धन सरकारले चरम वृद्धि गरेको कारणले गर्दाखेरि मलाई लाग्छ जनताले, मैले मात्रै होइन, जनताले, जनमानसले यो गठबन्धन होइन, ठगबन्धन सरकार हो। यसले जनताको पक्षमा काम गर्नलाई, जनपक्षीय भएर काम गर्नलाई होइन, यसले आफ्नो सत्ता, पावर, पहुँच र कुर्सीको लागि चाहिँ लडाइँ गरेको हो भनेर चाहिँ हामीले मात्र नभइकन जनताले पनि बुझ्न जरुरी छ र बुझेको छ भन्ने मलाई विश्वास छ।
तपाईँले 2 वर्ष वडाध्यक्षकै रूपमा यहाँभन्दा अघि काम गरिसक्नु भएको छ। यद्यपि त्यतिखेर गरिएका कामहरू कोभिडको बेलामा तपाईँले वृद्ध भत्ता घर घरमा जुन स्वास्थ्य उपचारको सेवा घर घरमा जसरी पुर्याउनु भयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तर यद्यपि त्यति मात्र त काफी छैन। अब फेरि तपाईँ 5 वर्षमा आइरहँदाखेरि केही तपाईँका विशेष योजनाहरू होलान्, जनताले यो कारणले मलाई जिताउनुपर्छ भन्ने आधारहरू होलान्, ती आधारहरू के के हुन् बताइदिन सक्नुहुन्छ?
म अघिल्लो वर्ष, अघिल्लो चुनावमा बिचमा चाहिँ म निर्वाचन भरेर उपनिर्वाचनबाट चाहिँ चुनाव लडेर आएको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको चाहिँ अत्याधिक मतले जितेर चाहिँ मलाई जनताले वडा अध्यक्ष पदमा पुर्याउनु भयो। त्यसमा मैले धेरै कुराहरू नगरिकन यस सन्दर्भ खबर यो मिडियाबाट चाहिँ म के भन्न चाहन्छु भने, परेवाडाँडाले सुन्दर बजार नगरपालिकाको वडा नम्बर 2 11 वडा मध्ये परेवाडाँडा चाहिँ 25 वर्ष नभएको विकास भएको छ। के के भएको छ भनेर मैले बुदागत भन्न चाहिनँ। यो मैले भन्दा पनि जनताले महसुस गर्ने कुरा हो, जनताले देख्ने कुरा हो। मैले आफ्नो प्रशंसा आफैले गर्न चाहिनँ। हिजो 25 वर्ष अगाडि पनि नेपाली कङ्ग्रेसको सरकार थियो, योभन्दा अगाडि पनि 240 वर्ष यो राजतन्त्र थियो र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सरकारले जुन यो 5 वर्षको नेतृत्वलाई चाहिँ दिएको थियो जिम्मेवारी, 5 वर्ष पनि सञ्चालन चलाउन यो ठगबन्धन सरकारले दिएन। विभिन्न आरोप, विभिन्न चाहिँ प्रत्यारोप लगाएर सरकारबाट चाहिँ हटाउने काम गरियो। अहिले पनि हिजो 25 वर्ष अगाडि पनि नेपाली कङ्ग्रेसको सरकार थियो र अहिले पनि, अहिले म बोल्दै गर्दाखेरि पनि नेपाली कङ्ग्रेसकै सरकार छ। म समग्र नेपाल अधिराज्यभरिको कुरा जोड्न चाहिनँ र लमजुङ जिल्लाको कुरा जोड्न चाहिनँ। विशेष गरी सुन्दर बजारलाई फोकस गर्दै गर्दाखेरि सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा मेरो कार्यकालमा 3 वर्षको कार्यकाल, 2 वर्षको कार्यकालमा चाहिँ मैले एक वर्षमा मैले टुक्राएको बजेट भनेको जम्मा एक वर्षको बजेट हो। त्यो एक वर्षको बजेटमा 11 करोड बजेट चाहिँ मैले ल्याएको थिएँ। सुन्दर बजार नगरपालिकाले दिने बजेट भनेको जम्मा 50 लाखको सिलिङ हो।
यहाँहरूले यो मिडिया मार्फत जहाँ चोक चोकमा नगरपालिका नगर प्रमुख, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत जनतालाई पनि सोध्न सक्नुहुन्छ। नगरपालिकाले पठाउने बजेट भनेको जम्मा 50 लाख रुपियाँ बजेट हो। तर हाम्रो सरकार हुँदाखेरि यो गण्डकी प्रदेश चाहिँ माननीय संस्थापक मुख्यमन्त्री आदरणीय नेता पृथ्वी सुब्बा गुरुङले नेतृत्व गर्दै गर्दाखेरि यहाँको नेतृत्वमा यहाँले परिवारलाई 11 करोड बजेट पठाउनु भएको थियो। त्यो के के काम गरियो भन्ने विषयमा मैले धेरै कुराहरू नजोडिकन, जस्तै तिलकराज पाण्डे स्वर्गीय जो हाम्रो आदरणीय नेता, उहाँले उहाँको चाहिँ मृत्यु भयो, उहाँलाई चाहिँ म स्मरण गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। उहाँले कोरेर गए जुन बाटो कोर्नु भएको थियो त्यो बाटोलाई हामीले कालोपत्रे गर्न सफल भएका छौँ, चाहे धेरै होस् थोरै होस्। र उहाँले चाहिँ जोड्नु भएको खाने पाइपहरू परिणाम जुन अधुरा थिए, मेरो नेतृत्वमा म 2 वर्ष नेतृत्व गर्दाखेरि जस्तै कुसुन्डे टोल दलित बस्तीमा म जानुभन्दा अगाडि चाहिँ नि जनताले पाउली खोलाबाट चाहिँ नि 1.5 किलोमिटर 2 किलोमिटर परबाट पानी बोकेर चाहिँ पिउनुहुन्थ्यो, बोकेर घरमा आउनु पर्थ्यो। नाम्रो डोको अझै पनि उहाँहरूको घरमा थियो। म गएपछि मेरो नेतृत्वमा चाहिँ परियोजनाको वडा हाँकेपछि हामीले 10 किलोमिटर परबाट चाहिँ नि पानी ल्याएर उहाँलाई पियाएका छौँ। कुमालगाममा पानी झरेको छ, त्यस्तै गरी हाँडेटार सुन्दर बस्ती टोलमा पानी झरेको छ, होइन। परियोजनाको खानेपानीलाई हामीले बजेट छुट्याएका छौँ, बाटोहरू कालेपत्र भएको छ। अन्य नपुगेको जुन परियोजनामा 50 वर्ष अगाडि लानुपर्ने बाटो लान नसकेर जुन विरोध भएर अथवा चाहिँ बजेट नभएर बसेका थिए, ती धेरै बाटाहरू मैले चाहिँ घर घरमा चाहिँ पुर्याएको छु। अब त्यो मात्र नभइकन बाटा पानी बत्ती नभइकन हामीले अब विकासको पहिलो एजेन्डा चाहिँ युवालाई चाहिँ बेरोजगार मुक्त गराउनु हो भनेर कैयौँ युवाहरूलाई हामीले भैँसी बाँड्यौँ, कसैलाई चाहिँ कुखुरा बाँड्यौँ अनुदान स्वरूप, कसैलाई हामीले अटो बाँड्यौँ, अटोबाट व्यवसाय बनायौँ, कोही युवाहरूलाई हामीले चाहिँ 60 जना युवाहरूलाई ड्राइभर सिकायौँ, होइन। यस्ता कुराहरू धेरै गऱ्यौँ र सँगसँगै हामीले महिलाको हितमा पनि कार्यक्रम चलाएका थियौँ। अब पर्यटनमा लुला लङ्गडा अपाङ्ग बच्चाहरू जन्मिनुहुन्न भनेर महिलाको हितको निम्ति जो गरिब हुनुहुन्छ, जो चाहिँ घरमा पर्यटन भनेको सुन्दर बजार नगरपालिकाको भूगोलले सबैभन्दा ठुलो वडा हो, भूगोलले सबैभन्दा ठुलो हो। यहाँनिर आज काम गरेर भरे के खाउँ भन्ने अवस्थामा हामीले त्यहाँका महिलाहरूलाई चाहिँ पोषणको व्यवस्था गरेका थियौँ। अहिले सुन्दरबजार नगरपालिका वडा नम्बर 2 ले एम्बुलेन्स चाहिँ अस्ति भर्खर मात्रै ल्याएको छ। त्यो एम्बुलेन्सले चाहिँ 50% छुटमा नेपालको जुनसुकै कुनामा पर्यटनवासीले लान पाउने व्यवस्था हामीले गरेका छौँ। यस्ता कामहरू हामीले धेरै गरेका छौँ। तसर्थ कोभिडको समयमा पनि कोही वडा अध्यक्षहरू, कोही जनप्रतिनिधिहरू एउटा मान्छेदेखि अर्कोसँग दौडाएर चाहिँ घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा मैले सायद मलाई लाग्छ लमजुङकै पहिलो वडा होला, घर घरमा लगेर चाहिँ जो दीर्घकालीन बिरामी भएर दीर्घकालीन औषधि सेवन गर्नुपर्ने दीर्घ रोगीहरूलाई चाहिँ हामीले घर घरमा लगेर औषधि वितरण गरेका थियौँ। र सँगसँगै म पर्यटनको एउटा घटनालाई सम्झिन चाहन्छु, दाईको स्वर्गमा बास होस्, हाम्रो पुस्तकराज हमाल दाईको चाहिँ नि कोभिडको समयमा लास्ट एम्बुलेन्सले लान नसक्ने अवस्थामा चाहिँ नि मैले आफूले ड्राइभ गरेर, मैले एम्बुलेन्स चलाएर बिना मास्क बिना सेनिटाइजरमा लास्टलाई चाहिँ घाटसम्म लगेर चाहिँ नि व्यवस्थापन गर्ने समय हामीले काम गरेका छौँ। यस्ता कामले गर्दाखेरि मलाई लाग्छ सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा 2 वर्षको समयमा मैले केही कामहरू जनतालाई मैले मत माग्ने क्रममा घोषणापत्र मैले दिएको थिएँ। मेरो घोषणापत्र म फेरि पनि जनता पक्ष समक्षमा आउँदैछु। म आउँदै गर्दाखेरि सबै जनताहरूले, सबै अभिभावकले, सबै आमा बाबाले चाहिँ मेरो घोषणापत्रलाई पल्टाएर हेर्नुहोस्, मैले दिएको सपना, मैले दिएको एजेन्डा, मैले देखाएको सपना जुन थियो त्यो 80% चाहिँ मैले सफल बनाएको छु। र अबको 5 वर्षमा रहेको 20% कामलाई मैले 100% सफल बनाएर पर्यटनलाई सुन्दर बजार नगरपालिकाको वडा नम्बर 2लाई 11 वडा मध्ये नमुना वडा बनाएर देखाउने मेरो चाहिँ सपना छ। यसलाई पुरा गर्नको निम्ति मलाई अहिले सुन्दर बजार नगरपालिका वडा नम्बर 2 को नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले टिकट प्रदान गरेको छ। यहाँ सम्पूर्णलाई सहयोग गरिदिनु म हार्दिक अपिल गर्न चाहन्छु।
यो एउटा समस्या अहिले देशैभर देखिएको छ। तपाईँले भन्नुभयो हामीले अनुदानहरू बाँड्यौँ भनेर। यो अनुदान जो श्रमजीवी वर्ग हो, जो लाभान्वित हुनुपर्ने वर्ग हो, त्यो वर्गमा नपुगिकन आफ्नै पार्टीका कार्यकर्ताहरूमा मात्र पुग्ने भन्ने आरोप पनि लाग्ने गरेको छ। यो विषयमा यहाँको नगरपालिकामा के कस्तो भयो वडामा र अब फेरि आउँदै गर्दा त्यसलाई तपाईँले रोक्न सक्नुहुन्छ?
एकदमै अब धेरै चाहिने अहिले मलाई लाग्छ सुन्दर बजार नगरपालिकाको विषयमा भन्दा नि मैले अनुभव भोगिरहेको चाहिँ सुन्दर बजार नगरपालिका वडा नम्बर 2 को विषयमा मैले बोल्दै गर्दाखेरि हामीले कुनै पनि जातित्व, कुनै पनि भेगी, कुनै पनि टोली र कुनै पनि राजनीति नहेरिकन हामीले एउटा चाहिँ क्राइटेरिया बनाएका छौँ। गरिबलाई भनेर गरिबलाई मात्रै फोकस गरेका छैनौँ। जो व्यवसाय बन्न सक्छ, व्यवसाय बन्नको निम्ति त उसको योग्यता, उसको क्षमता, उसको सिप के छ त्यसलाई हेरेर हामीले पार्टीलाई हेरेर होइन, हामीले चाहिँ जातित्व हेरेर होइन, भेगी हेरेर होइन, टोली हेरेर होइन, उसको क्षमता हेरेर चाहिँ हामीले चाहिँ के अरे गरिबी निवारण, गरिबीलाई चाहिँ अब उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले वितरण गरेका छौँ। मलाई लाग्छ तपाईँ परिवार सुन्दर बजार नगरपालिका वडा नम्बर 2 डुल्नुभयो भने मेरो विचारमा म एमाले भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको चाहिँ उम्मेदवार भएर बोल्दै गर्दाखेरि र हिजोको वडा अध्यक्ष भएर मैले प्रदर्शन यहाँ प्रदर्शन हुँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भन्दा कङ्ग्रेसका सहित कङ्ग्रेसका राप्रपाका माओवादीका कार्यकर्ताले धेरै पाएका होलान् मेरो विचारमा। तर त्यो मध्ये पनि अझ क्यापेबल को हो त, व्यवसायमा लाग्ने को हो त? जस्तै कोही कोही गरिबहरू, कोही कोही युवाहरू, कोही कोही चाहिँ बाबा आमाहरू कस्तो हुनुहुन्छ भने आज हामीले ल बाख्रा पाल्नुहोस् तपाईँ, कुखुरा पाल्नुहोस् भनेर 50,000 हालिदियौँ भने उहाँहरू चाहिँ भट्टीमा गएर जान खाने हुनुहुन्छ। उहाँलाई कसरी व्यवस्था गर्ने त? उहाँलाई अनुदान दिँदैमा उहाँ व्यवसाय बन्दैन। व्यवसाय बन्ने खालको छ कि छैन, उसको क्यापिटल के छ भन्ने हिसाबले हेरेर हामीले कुनै पनि पक्षपात नगरिकन हामीले मेरो 2 वर्षको कार्यकालमा चाहिँ मैले निर्वाह गरेको हुँ। र आउने दिनमा अन्य वडामा अन्य नगरमा यस्ता काम भएको छन् भने खबरदारी गर्ने पनि म प्रतिबद्ध गर्न चाहन्छु।
चुनावमा पावर र पैसाको अति नै मात्रामा दुरुपयोग हुने गर्छ। अब यसपटक तपाईँले के सोच बनाउनु भएको छ? मैले गरेको काम नै काफी छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ या पैसा र पावरको दुरुपयोग गर्नुपर्छ भन्ने पक्षमा विश्वस्त हुनुहुन्छ?
यो पैसा र पावर भन्ने विषयमा म एउटा साधारण परिवारमा हुर्किएको छोरा हो। म हिजो परिवारमा घाँस दाउरा मेलापात हलौजुवा गरेर हुर्किएको छोरा। मलाई पैसाको विषयमा धेरै ज्ञान पनि छैन र म हुर्किएर घाँस दाउरा काटेर मेलापात गरेर हुर्किएर अलिक ठुलो भएँ। ठुलो भएपछि पढ्ने सिलसिलामा मैले आफ्नो व्यवसाय हिसाबले अथवा आफ्नो जागिरको हिसाबले बेरोजगार हुनुबाट चाहिँ वञ्चित हुने हिसाबले चाहिँ म नेपाली सेनामा जागिर खाएँ। मैले नेपाली सेनामा जागिर खाँदै गर्दाखेरि जम्मा 2300 तलब थियो, 2300 तलब थियो। देश निकै अप्ठ्यारो अवस्थामा थियो यो मुलुक। जब देश यो मुलुक सङ्कटकालको अवस्थामा थियो, सङ्कटको अवस्थामा थियो, म 12 वर्ष 13 वर्ष चाहिँ नेपाली सेनामा जागिर खाएर आएको एउटा सिपाही। हामीसँग के नै सम्पत्ति हुन्छ, के नै पैसाको चाहिँ आश हुन्छ र पैसालाई दुरुपयोग गर्नुपर्ने कुनै कारणै हुँदैन। र त्यो सेनाबाट जागिर छोडेर आएपछि मैले तपाईँको अब देश यो मुलुक चाहिँ एउटा ठाउँमा गयो, एउटा दिशा लियो, यसले परिवर्तन गर्यो, मुलुक सुध्रियो भन्ने हिसाबले अब आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियानमा म फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सुन्दर बजार नगर कमिटीको उपाध्यक्षको रूपमा, वरिष्ठ उपाध्यक्षको रूपमा युथ फोर्सबाट मैले काम गर्न सुरु गरेँ। र मेरो राजनीतिक यात्रा आज मैले काम गर्ने सिलसिलामा मलाई नेपाल कम्युनिस्ट पार्टीले विश्वास गरेर पत्याएर मलाई वडा अध्यक्षको जिम्मेवारी दिएको छ। मैले मेरो हैसियत र मेरो परिवारको हैसियत र मेरो हैसियत पनि मैले पैसाको दुरुपयोग गर्ने र पावर चाहिने को सदुपयोग गर्ने दुरुपयोग गर्ने भन्ने मेरो डिक्सनरीमै छैन। मैले हिजो गरेको काम सुन्दर बजार नगरपालिकामा राष्ट्रिय बसन्त नेपालको चाहिँ नेतृत्व गरेपछि परिवार मात्रै होइन, सुन्दर बजारको जनताले पनि मेरो कामहरू देखिरहनु भएको छ। र त्यस पछाडि मलाई जुन जिम्मेवारी दिनुभयो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले वडा अध्यक्षको, त्यो भूमिका त्यो जिम्मेवारी म शानदारपूर्वक भन्न सक्छु 11 वडा मध्ये मेरो वडा नमुना भएको छ। त्यसले गर्दाखेरि मलाई कसैको पावर कसैको सम्पत्तिको मलाई प्रशंसा दुरुपयोग प्रयोग गर्नु छैन। मेरो कामलाई हेरेर जनताले हिजोको भन्दा अत्याधिक मतले फेरि एकपटक नवीनलाई जिताउने म विश्वासमा छु।
तपाईँले पार्टीले मलाई टिकट दियो भन्दै गर्दा तपाईँकै सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा पार्टीभित्र चरम गुटबन्दी छ, एकले अर्काको अस्तित्व नै स्वीकार गर्न नसक्ने अवस्था छ भन्ने समाचारहरू पनि कतै कतै सुन्न सकिन्छ। यसको वास्तविकता के हो? प्रचार प्रसार मात्रै हो या साँच्चीकै त्यस्तै अवस्था बनेको छ?
अब प्रवीण भाइलाई मैले के भन्न चाहेँ भने, अब मैले अघि नै पनि भने हो, परिवारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको गण भन्नुहुन्छ। यहाँनिर हिजो 25 वर्ष अगाडि पनि नेपाली कङ्ग्रेसले एउटा योजना हालेको, 1 रुपियाँ पैसा हालेको एजेन्डा कुनै योजना छन् भने मसँग टेबल टक गरोस्। र आज पनि नेपाली कङ्ग्रेसको सरकार छ, आजको दिनमा पनि 1-1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो, कुनै बजेट कुनै योजना नेपाली कङ्ग्रेसको सरकारले परिणाम हालेको छ भने भन्नुहोस्, म 5 किलोको माला ल्याएर ती नेता नेपाली कङ्ग्रेस नेतालाई सम्मान गर्न चाहन्छु। तसर्थ यसलाई अब चाहिँ नेपाली कङ्ग्रेस आत्तिएर अब परिणाममा के भनेर भोट माग्ने? बाटो एमाले बनाएको छ, खानेपानी एमाले झारेको छ, बत्ती एमाले ल्याएको छ, युवाहरूलाई चाहिँ एमाले समेटेको छ, किसानको दुःखमा एमाले पुगेको छ, महिला मजदुर गरिबको घर घरमा एमाले पुगेको छ। अब एजेन्डा बनाउने के? भोट माग्ने गरेर त चाहियो, एउटा एजेन्डा चाहियो। त्यो एजेन्डा, यो एजेन्डा के हो भने अब एउटाले अर्काको अस्तित्व स्वीकार्न नसक्ने भन्नुको कारण के हो भने म यो मिडियाबाट शानदार रूपमा भन्न चाहन्छु, आकाङ्क्षा इच्छा वडा अध्यक्ष हुने, जनताको सेवा गर्ने सबैको चाहना थियो होला। जम्मा पद थियो 5वटा। हाम्रो वडामा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले लगभग 5000 जना हुनुहुन्छ। हाम्रो सङ्गठित सदस्य मात्रै हेर्ने हो भने 400 देखि 450 जना हुनुहुन्छ, सबैले त पाउँदैन। अलिकति असन्तुष्टि हुनु स्वाभाविक हो। मैले प्रत्येक कार्यक्रममा के भन्ने गरेको छु, आज मैले टिकट पाएर होइन, टिकट नपाउँदा पनि मेरो कार्यक्रमहरूलाई हेर्दै गर्नुहोस्, यहाँले बुझ्नुहोस्। जनताको माझमा मैले आजभन्दा 1-2 महिना अगाडि के भनेको छु भने र मैले राष्ट्रिय युवा सङ्घ गण्डकी प्रदेशको सहसंयोजक हैसियतले युवाहरूलाई के निर्देशन गरेको छु भने टिकट कसले पाउँछ होइन, टिकट एमाले पाउँछ, यो जिताउने अभियानमा हामी सबै कम्युनिस्ट लाग्नुपर्छ भनेर हाम्रो एजेन्डा त्यो थियो। र आउने अभियानमा लागेपछि भोलि उसलाई जिताएपछि, पार्टीले जिताएपछि उसको विषयमा बसेर छलफल पछाडि गरौँला भन्ने विषयमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सबै कार्यकर्ता, नेता, शुभचिन्तक जो जहाँ विदेश, देश विदेश, नेपाल बाहिर, काठमाडौँ पोखरा जहाँ हुन्छ उहाँहरू सबै अब टिकट फैसला भयो, हिजो जे जे भए अब एक ढिक्का भएर यो गठबन्धन होइन ठगबन्धनको सरकारको विरुद्ध लाग्नुपर्छ भनेर हाम्रो पार्टी सुन्दरबजार नगरपालिका वडा नम्बर 2 मात्रै होइन, यो समग्रमा एक मुलुक, यो देशभरि नै एक ढिक्का भएर उभिएको अवस्था छ। त्यसले गर्दाखेरि यो कङ्ग्रेसको एउटा एजेन्डा हो, एउटा नारा हो। यस्ता भ्रममा नपर्नको निम्ति सबै आम नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता, शुभचिन्तकज्यूलाई अनुरोध गर्दै, अपिल गर्दै हामी त्यो भ्रममा छैनौँ, यो भ्रममा हामी सिधै चिर्छौँ।
तपाईँले यो गठबन्धनलाई ठगबन्धन भनिरहँदा कतै न कतै केन्द्रबाट केन्द्रीय सरकार फुत्किनु, प्रदेशबाट प्रदेश सरकार फुत्किँदै जानुमा नेकपा एमाले केपी शर्मा ओली कति पनि जिम्मेवार हुनुभएकै छैन त?
अब नेकपा एमाले केपी शर्मा ओली जिम्मेवार हुनुभएको र नभएको भन्ने विषयमा म हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीको ज्यूको बिचमा धेरै कुराहरू गर्न चाहिनँ, धेरै कुरा भन्न चाहिनँ, किनभने म मेरो हैसियत, मेरो स्तर अनुसार कुरा गर्न चाहन्छु। सायद मलाई लाग्छ हिजो जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई यो बहुमत, 2/3 बहुमत दिएको कारण त तपाईँले 5 वर्ष यो सरकार, यो मुलुक, यो देश हाँक्नुहोस् भनेर दिएको हो नि त। त्यहाँनिर त केपी ओली भन्दा पनि हाम्रो माधव कमरेड उहाँलाई पनि सम्झिन चाहन्छु, प्रचण्ड कमरेड उहाँलाई पनि भन्न चाहन्छु, उहाँहरूले आफूले नपाएपछि, आफ्नो भागभण्डमा नभएपछि, आफ्नो कुराहरू जुन निर्देशन गर्नलाई केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई निर्देशन गर्नुभएको त्यो कुरालाई चाहिँ नमानेपछि उहाँहरूले बनाएको यो योजना हो नि त। त्यो योजनालाई चाहिँ प्लानिङ गरेर चाहिँ नि प्लानमा लागेर चाहिँ केपी शर्मा ओलीको सरकारलाई ढाल्ने कार्यक्रम गएको, ढाल्ने प्लान गरेको भएको भएर मैले चाहिँ यी कुराहरूमा जोडिन चाहिनँ। समग्रमा म सुन्दरबजार नगरपालिका र सुन्दरबजार नगरपालिकाको पनि त्यो भित्र वडा नम्बर 2 को विषय मात्रै जोड्न चाहन्छु।
तपाईँको परिचय वडाध्यक्षको रूपमा भन्दा पनि एउटा नवीन डनको रूपमा चाहिँ यहाँ प्रचार गरियो, के यसमा साँच्चीकै सत्यता छ या एउटा भ्रम सिर्जना गर्न खोजियो?
अब तपाईँ आफै भन्नुहोस् प्रवीणजी, म हिजो 16-17 वर्षमा नेपाली सेनामा जागिर खाएको युवा, अहिले म 35 वर्ष भयो। 12-13 वर्ष नेपाली सेनामा जागिर खाएर आएपछि म सामाजिक काममा लागेँ। सामाजिक काममा लाग्ने क्रममा घरको एउटा परिवारलाई त खुसी बनाउन सकिन्न भने यो समाज सबैलाई मैले खुसी बनाउन जिम्मा लिन सक्छु? सक्दिनँ। र म भन्न चाहन्छु यो मिडिया मार्फत मलाई दनको सङ्केत दिँदै गर्दाखेरि मैले कुन चाहिँ भट्टीमा गएर आजसम्म जाँड खाएर बसेँ, कुन चाहिँ ठेदारलाई गएर चाहिँ मैले हप्ता उछाल्ने काम गरेँ, कुन चाहिँ बजारमा बसेर मैले हप्ता उछाल्ने काम गरेँ। सुन्दरबजार नगरपालिकामा हिजो नेपाली कङ्ग्रेसले द्वन्द्व थियो यहाँ, जहाँ कि यति अशान्ति थियो, राति बेलुका भएपछि सटर लागेपछि ढुङ्गा हान्ने काम गरेको थियो। त्यसको विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल हाम्रो नेतृत्वमा चल्या हो। हामी पहिलो सुन्दरबजार नगरपालिकाको राष्ट्रिय युवा सङ्घको चाहिँ नि वरिष्ठ उपाध्यक्ष भएर मैले नेतृत्व गरेको हो। यसको अध्यक्ष मेरो प्रिय मित्र एकबहादुर गुरुङजी हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा हाम्रो 32 राष्ट्रिय युवा सङ्घ सदस्य चाहिँ कमिटी गठन भएको थियो। त्यसले तरुण दलको विरुद्धमा लाग्दै गर्दाखेरि यो कङ्ग्रेसको एजेन्डा हो होइन। र म के भन्न चाहन्छु भने राजेश हमालले सधैँ डाइलग मात्रै हान्दैन नि त, नाच्न नजाने पनि नाच्छ कहिलेकाहीँ होइन। जनताको आवाजलाई हेरेर, जनताको समस्यालाई हेरेर तरुण दलको विरुद्धमा लाग्दै गर्दाखेरि कहिलेकाहीँ मुखले नमान्दाखेरि हात पनि चलाइयो होला होइन। त्यो मेरो कथाले माग्या हो। तर मैले कुनै पनि व्यवसायलाई धम्क्याउने, कुनै पनि ठेकेदारलाई तर्साउने, कुनै पनि गरिब आम दिन दुखी बाबाआमालाई मैले सेवा नगरेको र सुन्दरबजार नगरपालिकामा प्रत्येक वडामा गएर भेट्नुहोस् एकपटक, मैले कुनै न कुनै कार्यक्रममा चाहिँ नि मैले सहयोग नगरेको कुनै वडा छैन। अनि म कसरी गुन्डा भएँ, कसरी डन भएँ? डनको परिभाषा के हो मलाई म बुझाइदिन पनि ती व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु।
अहिले तपाईँलाई फेरि प्रतिपक्षीहरूले नै, तपाईँका विरोधीहरूले नै अर्को आरोप पनि लगाउने गरेका छन्। नवीन वडाध्यक्ष भइसकेपछि धेरै सम्पत्ति जोड्यो, धेरै प्रगति गर्यो, अकुत कमाएको छ भन्ने एउटा आरोप लगाउने गरेका छन्। यद्यपि यो विषयमा मसँग पुष्टि गर्ने आधार चाहिँ छैन, तर तपाईँको प्रतिपक्षीहरूले उठाएको कुरा तपाईँले त्यसको यो सत्य हो या होइन भनेर यसबारेमा बोल्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
अब यो सत्य हो होइन, आम सुन्दर बजार नगरपालिका बाआमाले देख्नु भएको छ, मलाई बुझ्नु भएको छ। मलाई लाग्छ म जन्मेको मर्नको लागि हो। र सम्पत्तिको विषयमा मैले अघि नै भने, म एउटा साधारण परिवारमा हुर्केको छोरा हुँ। म हिजो नेपाली सेनाबाट जागिर छोडेर आएको। म वडा अध्यक्ष हुनुभन्दा अगाडि लमजुङकै पहिलो फिटनेस सेन्टर नवीन श्रेष्ठको हो। वडा अध्यक्ष हुनुभन्दा अगाडि, म वडा अध्यक्ष हुनुभन्दा अगाडि मेरा घरमा 2-4वटा गाडी थिए। म वडा अध्यक्ष हुनुभन्दा अगाडि मेरा रेस्टुरेन्ट थिए। अनि मैले वडा अध्यक्ष भएपछि के के कमाएँ, कहाँ सम्पत्ति जोडेँ मैले, देखाउनुहोस् न। मेरो भएको सम्पत्ति जस्ता तस्तै छ। बरु म वडा अध्यक्ष भएपछि मेरो तलब भत्ता मैले कहाँ कहाँ दिएको छु, म हेर्न आउनलाई उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हो, मलाई दिएको सेवा सुविधा मैले कोही महिलाको चाहिँ पाठेघरको उपचार, कोही महिलाको क्यान्सरको उपचार, कोही पढ्न नसक्ने विद्यार्थी, अझै पनि मेरो वडामा मैले लगभग सातजना विद्यार्थीलाई उहाँहरूले एसईई दिँदासम्म निःशुल्क पढाउने जिम्मा मैले लिएको छु। अनि मैले कहाँतिर चाहिँ सम्पत्ति, अटुट सम्पत्ति कमाएँ भन्ने विषय मलाई आरोप लगाइयो। यो चाहिँ नि नेपाली कङ्ग्रेस विपक्षी दलका साथीहरूको भ्रम हो। र अर्को कुरा म सम्पत्तिको विषयमा के जोड्न चाहन्छु भने, जो राजनीतिमा आउनु भएको छ अहिले जो जो साथीहरू राजनीतिमा आउँदै हुनुहुन्छ, तपाईँ पहिला व्यवसायमा जोडिनुहोस्, पहिला व्यवसायमा जोडिनु जरुरी छ। सुन्दर बजार नगरपालिकामा अहिले कतिजना उम्मेदवार हुनुहुन्छ, तपाईँको व्यवसाय के के हो? के व्यवसाय बिनाको राजनीति अगाडि बढ्न पाइन्छ सक्छ? सम्भावना छ? पहिला त व्यवसाय जोडिनु पऱ्यो नि। राजनीति भनेको नितान्त सामाजिक काम हो, निस्वार्थ सामाजिक काम हो। म आजभन्दा 10 वर्ष अगाडिदेखि व्यवसायमा जोडिएको मान्छे हुँ। मलाई लाग्छ सुन्दर बजार नगरपालिकामा सायद व्यवसाय हिसाबले हेर्ने हो भने म टप 10 भित्र छिर्छु। राजनीतिमा आएपछि होइन, नआउँदादेखि नै। त्यसले गर्दाखेरि मैले कहाँबाट सम्पत्ति कमाएँ? अब सुन्दर बजार नगरपालिकाले पठाएको बजेट कति हो? 50 लाख रुपियाँ होइन? 50 लाखले कहाँ कमाउने? त्यो 50 लाख पनि फेरि उपभोक्ता समितिलाई गठन गरेर पठाउने हामीले। अनि 50 लाखबाट कति खाइन्छ, कति कमाइन्छ? त्यहाँभित्र के नवीन श्रेष्ठ मात्रै साइन चल्छ? त्यहाँनिर अरू वडा सदस्यहरू हुनुहुन्न? तसर्थ यस्ता भ्रमहरूमा नपर्न र नपार्नको लागि पनि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई म फेरि स्थानीय निर्वाचनतिर नै ब्याक गर्न चाहन्छु। घोषणापत्रमा मिठा मिठा ललिपपहरू आउने गर्छन्, 5 वर्षमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने विभिन्न प्रबलनहरू आउने गर्छन्, तर 5 वर्ष यत्तिकै बित्छ, जनताको अवस्थामा कुनै पनि सुधार आउँदैन। आज तपाईँ भोलि वडाध्यक्ष भइसकेपछि तपाईँले गर्नुभएका जुन जुन बाचाहरू छन्, यदि त्यो पुरा गर्न सक्नु भएन भने भोलि तिनै जनताको सामु गएर मैले यी कामहरू पुरा गर्न सकिनँ भनेर माफी माग्न सक्नुहुन्छ तपाईँ?
मजाले सक्छु। मैले अघि नै पनि भने, मैले दिएको घोषणापत्र, विगत 2 वर्ष अगाडि दिएको घोषणापत्र लगभग लगभग मैले 80% काम गरिसकेको छु। 20% काम केही बाँकी छ। ती पनि कोभिडले गर्दाखेरि मैले ती काममा हल्का चाहिँ ब्याक हुन अथवा त्यो काम सम्पन्न गर्न सकिनँ। मलाई आज एउटा कुरालाई स्मरण गराउनु भयो प्रवीणजीले। आज म बिहान घर दैलो कार्यक्रममा गएको थिएँ जनता माझ, अनि एउटा बुढी आमाले भन्नुभयो, बाबु तपाईँ भोट माग्न आउनुभएछ, तपाईँले टिकट पाउँदैन भनेर कस्तो डर लागेको अवस्था थियो, टिकट पाउनुभएछ, खुसी लाग्यो, तपाईँले घर घरमा भत्ता ल्याइदिनु भएको, समस्या पऱ्यो भने घर घर आउनु भएको छ। आज एकजना चाहिँ नेपाली काङ्ग्रेसको हुँ भन्दै एकजना बाबु आउनु भएको थियो। उहाँले के भन्नुभयो, पानी फ्री गरिदिन्छु, बत्ती फ्री गरिदिन्छु, अनि शिक्षामा पुरै निःशुल्क पढाउँछु भनेर भन्नुभयो। बाबु यो सम्भावना छ त भन्नुभयो। म ती नेपाली कङ्ग्रेसका नेता उम्मेदवार साथीहरूलाई भन्न चाहन्छु, जनतामा सक्ने काम मात्रै नै लिएर जाउँ। मैले जुन यो मिडियामा बोलेको छु, मलाई के विश्वास छ भने मैले बोलेको बोली जनताले प्रत्येक शब्दलाई अडिट गर्नेछ, अडिट गर्नुपर्छ, अडिट हुन्छ भन्ने मलाई विश्वास छ। अब आज बिहान सुनेको कुरा यदि सत्य हो भने नेपाली कङ्ग्रेसले जितेर परिणाममा जित्यो, जितेर खानेपानी निःशुल्क गराउन सम्भावना छ। अनि शिक्षा त नेपाल सरकारले निःशुल्क पढाइरहेकै छैन नि। अनि बत्ती फ्री रे, आउने 50 लाख, खानेपानी परिणामभरि फ्री गऱ्यो भने 20 लाख जाला, बत्ती पुरै फ्री गरिदियो भने 20 लाख जाला, अनि अन्य काम के होला परिणाममा? यस्ता झुटा एजेन्डा, झुटा घोषणापत्रमा मेरो छैन। म मात्रै होइन, मेरो नेतालाई पनि के भन्ने गरेको छु भने सक्ने काम मात्रै घोषणापत्रमा लेख। जनताले हाम्रो बोलीलाई, हाम्रो घोषणापत्र अडिट गर्नेछन् एक दिन। म अहिले पनि भन्न चाहन्छु, परिणाममा मैले गरेको 2 वर्षको कार्यकाल यदि जनतालाई सुइटेबल छैन भने र 2 वर्षमा मैले चिया खाएर मात्रै कुर्सीमा बसेँ भने म आज पनि अहिले यही समयमा जनताको माझमा गएर जसरी हिजो मलाई फुलमाला टिका लाउनु भयो, आज कालो अबिर लाएर कालो टिका लाएर जुत्ता माला लाउन तयार छु। 2 वर्षभित्र मैले गरेको काममा सन्तुष्टि हुनुहुन्न भने र भोलि पनि मैले गरेको बाचा, मैले जनताले मागेको सबै कुराहरू प्राप्त गर्न नसकुला, जनताले चाहिँ के अरे चाहिँ चन्द्रमा छुने बेला चाहिँ भर्याङ बनाइदियो होला, म यी कुरामा लाग्दिनँ। मैले बनाएको घोषणापत्र फेरि पनि म पर्सि झन्पर्सीबाट चाहिँ घोषणापत्र प्रत्येक जनताको घर घर दैलो दैलोमा पुर्याउने अभियान छ मेरो। त्यो घोषणापत्रलाई 5 वर्ष पछाडि फेरि म घरमा पुग्दाखेरि ती अभिभावकले घोषणापत्र लिएर बस्नुहोस्, म 100% भन्दिनँ, 90% काम सम्पन्न गर्ने योजना बनाएर जानेछु।
तपाईँको आकलन चाहिँ अहिले के छ? पहिलेको मतान्तर तपाईँले अत्याधिक मतान्तरले जित्नु भएको थियो, अहिले पनि त्यति नै कायम गर्न सक्छु भन्ने अवस्थामा हुनुहुन्छ?
म त त्योभन्दा बढी काम गर्न सक्छु भनेको छु, त्यति होइन त्योभन्दा बढी। किन भनेर सोध्नुहुन्छ भने अहिले नेपाली कङ्ग्रेसको जुन उम्मेदवार छ उहाँसँग म उम्मेदवार हुन पाउँदाखेरि मलाई गर्व महसुस भएको छ। किनभने एउटा व्यापारी हिजो विगत उहाँको हिस्टोरी हेर्ने हो भने विगत 30-35 वर्ष चाहिँ भारतीय सेनामा जागिर खाएर नेपालमा सायद नेपाल आमाको यो माटोलाई सायद आजसम्म कोदालीले कोट्याएको पनि छैन होला आजको दिनसम्म। हिजो 30-35 वर्ष इन्डियामा भारतमा चाहिँ नि जागिर खाएर आज आएर फेरि पेन्सन आएर पसल खोलेर व्यवसाय बनेर अथाह सम्पत्ति कमाएर अब मेरो केही उपाय छैन भनेर पैसा र पावरको दुरुपयोग गरेर पर्यटनलाई किन्न खोजेर जो म के भन्न चाहन्छु भने पर्यटन मात्रै होइन, सुन्दर बजार नगरपालिकामा जो कोही उम्मेदवार बन्छ भने सुन्दर बजारकै माटोलाई देखेको मान्छे होस्, सुन्दर बजारकै पानी खाएको मान्छे होस्। आज पर्यटनमा कोही उम्मेदवार बन्दैछन् भने त्यो उम्मेदवारले पर्यटनको प्रत्येक धाराको पानी खाएको हुनु पर्यो। पर्यटनको जनताले जुन चामल खान्छन् त्यही चामल खाएको हुनु पर्यो। पर्यटनको जनताले जहाँको तरकारी खान्छ त्यहीँको तरकारी खानु पर्यो। र पर्यटनको प्रत्येक सिँढीमा प्रत्येक बाटोमा चाहिँ एटलिस्ट एउटा ढुङ्गा चाहिँ ओछ्याएको हुनु पर्यो। मेरो हिस्टोरी हेर्नुहोस्, म हिजो पनि पर्यटनमा हलो जोतेर हिँडेको छोरा हो र नेपाली सेनामा जागिर छोडेर सम्मानपूर्वक जागिर छोडेर भागेर होइन, सम्मानपूर्वक जागिर छोडेर आएपछि म निरन्तर पर्यटनमै छु। पर्यटनको लागि कसरी सम्पन्न गर्ने, पर्यटनका युवालाई कसरी व्यवसाय बनाउने, पर्यटनको आम जनताको कसरी सेवा गर्ने भन्ने विषयमा म लागेको छु। म वडा अध्यक्ष हुँदा मात्रै होइन, वडा अध्यक्ष जित्दा मात्रै होइन, म वडा अध्यक्ष छोडेपछि पनि भोलि वडा अध्यक्ष त 5 वर्ष हो, 5 वर्ष पनि पछाडि पनि म प्रतीक्षालयमा बसेर जनताको सेवामा निवेदन लेख्ने, जनतालाई ल्याउने, दुःख बिरामी हुँदाखेरि पुर्याउने यी काममा निरन्तर लाग्ने प्रतिबद्धता गर्न चाहन्छु। र अहिलेको नेपाली कङ्ग्रेसको उम्मेदवारलाई हेरी मैले विगत 591ले चाहिँ फरक पारेर जितेको हो। अहिले मैले 591ले फरक नपर्ला, किनभने अहिले पार्टी अघि नै भन्नुभयो यो ठगबन्धन सरकार, जस्तै एउटा यास पार्टी, त्यसपछि कङ्ग्रेस, त्यसपछि माओवादी एलायन्स भएको छ। म त्यति नआउला, समग्रमा पर्सेन्टको हिसाबमा विगतको भन्दा मैले धेरै ल्याएर यो ठगबन्धन सरकारलाई अबको यो जेठको 15 गतेभित्रमा पर्यटन मात्रै होइन, लमजुङ जिल्ला नै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको लाल किल्ला बनाएर पाहा पछाडि चाहिँ हामी पछाडिदिन्छौँ। यो जम्मा 30 दिन कुर्नुहोस्, 30 दिनको रिजल्टले देखाउनेछ।
तपाईँले पछाडि पछारिदिन्छौँ भन्दै गर्दा कतै न कतै तपाईँको मनमा पनि हामी आफै पछारिने त होइनौँ भन्ने त परेको छैन?
म ढुक्क छु। एउटा कुरा प्रवीणजी, जो पढेको छैन नि त्यो इक्जामदेखि जाँच दिन डराउँछ। जसले पढेको छ नि, पढेको मान्छेलाई जहाँसुकैबाट आओस् न, इक्जाम दिन के डर छ? छैन। मैले काम गरेको छु, जनताको सेवा गरेको छु। होला पर्यटनमा 2000 जनता थियो भने मैले 2000को सेवा गर्न सकिनँ होला 2 वर्षको कार्यक्रममा, तर मलाई विश्वास छ हामी पढेको मान्छे हो। म इक्जामलाई पनि यो चुनावलाई एउटा जाँचको रूपमा ल्याएको छु। पढेको मान्छे जाँचदेखि डराउँदैन। म ढुक्क छु। म पर्सेन्टको हिसाबले म पाहा होइन, के के पछाडि सबै पछाड्न तयार छु। हामी 4वटा पार्टी होइन, 10वटा पार्टी मिले पनि जनताले एकपटक फेरि यो 5 वर्षको सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले विश्वास गरेर दुई तिहाई होइन त्योभन्दा बढीको सरकारलाई चाहिँ बनाउनको निम्ति मत प्रदान गर्नुहुनेछ भन्ने विश्वासमा छु म।
अन्तिममा तपाईँ सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का आम नागरिक र देशैभरबाट सन्दर्भ खबर हेरिरहनुभएका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
अब देशभरि, देश मात्रै होइन देशभन्दा बाहिर जो देश तथा विदेशमा हुनुहुन्छ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र देशभित्र रहनुहुने हाम्रा युवा साथीहरू, बाबा आमा दाजुभाइ दिदीबहिनीहरू जुन व्यवसाय हिसाबले सुन्दरबजारभन्दा बाहिर हुनुहुन्छ, यो चुनाव यो हाम्रो पार्टीको लागि, नेताको लागि भन्दा नि यो मुलुक जोगाउनुको लागि, यो देश बचाउनुको लागि जीवन र मरणको छ। तपाईँको एक मतले गर्दाखेरि यहाँ नचाहेको व्यक्तिले चाहिँ नि हस्तक्षेप गर्न सक्छ। तसर्थ म तपाईँ सम्पूर्ण देश तथा विदेशमा हुनुहुने साथीहरूलाई, तपाईँको आमा, भाउजू, बहिनी, बुहारी, साथीलाई जो जहाँ हुनुहुन्छ उहाँहरूलाई यसपटक मलाई मात्र होइन, समग्रमा देशव्यापी रूपमा जनताको समस्या बुझ्ने पार्टी, हिजो 100 रुपियाँको भत्तालाई आज 4000 पुर्याउने पार्टी, आज म यो मिडिया मार्फत भन्न चाहन्छु, आज नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सरकार भइदिएको भए वृद्ध भत्ता 5000 पुग्थ्यो। हिजो नेपाली कङ्ग्रेसको सरकारले भत्ता दिँदै गर्दाखेरि पर्यटकका आम बाबा आमा ब्याङ्कमा आएर लाइन लगाएर हार्ट एट्याक भएर ढल्ने अवस्था हुन्थ्यो। म वडा अध्यक्ष भएपछि घर घरमा पुर्याएको त्यो भत्ता 5000 पुग्थ्यो। यो पार्टीलाई, जनताको सेवामा उत्रिएको पार्टीलाई, जस्तै मैले राष्ट्रिय एजेन्डाको कुरा गर्दै गर्दाखेरि कालापानीको विषयमा हेरौँ होइन, हाम्रो लिपुले के के भन्छन् इत्यादिको कुरा हेरौँ, इन्डियाले जुन हस्तक्षेप गर्न लागेको धेरै भूमिहरू छन् हाम्रो नेपाललाई, र जुन नाकाबन्दीको विषयमा हेरौँ होइन, यी विषयमा आवाज उठाएको, चुच्चे नक्साको विषयमा हेरौँ, यो आवाज उठाएको त नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सरकारले होला। त्यसले गर्दाखेरि हिजो हाम्रो सरकार पनि गठबन्धनमा थियो, आज गठबन्धनले हुँदो रहेछ भन्ने जनताले बुझिसक्नु भएको छ र हामीले पनि बुझेका छौँ। यसको पक्षमा उभिएर 5 वर्षलाई, मात्र 5 वर्ष हेर्नुहोस्, 5 वर्षको लागि देशव्यापी रूपमा एमालेमय बनाएर एमालेलाई चाहिँ दुई तिहाईको बहुमतले जिताएर, अत्याधिक मतले दुई तिहाईको बहुमतले जिताएर तपाईँ सम्पूर्ण आम नेपाली जनता, बाबा आमा दाजुभाइ दिदीहरू एकजुट भएर लाग्नुहोस् र 5 वर्षमा केही न केही परिवर्तन गर्न सकिएन भने र केही पनि भएन भने म यो मिडिया मार्फत भन्न चाहन्छु, म पनि राजनीतिबाट सन्यास लिएर फेरि यो सतीले सरापेको देश भने जस्तै म पनि साउदी जान तयार हुनेछु भन्ने प्रतिबद्धता गर्दै तपाईँ सम्पूर्ण सुन्दर बजार होइन, पर्यटन होइन, देशव्यापी रूपमा एमाले जिताउने अभियानमा, सुखी नेपाली समृद्ध नेपाल भन्ने यो अभियानमा लागि हुन म सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, तपाईँलाई जितको अग्रिम शुभकामना छ। तर तपाईँले अहिले देखाएका सपनाहरू फेरि हामीले 5 वर्षपछि यसरी नै अन्तर्वार्ता लिँदै गर्दा ती सपनाहरू पुरा हुनेछन् भन्ने हामीले आशा लिएका छौँ।
धन्यवाद। ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।